हो दर्शकवृन्द, भुन्टी यो घरमा अब सुरक्षित छैनन् भनेर आफ्नो ससुराले आइडिया लाएर त्यहाँ घरबाट निकालेको थियो। तर भुन्टी अलिकति परतिर गएर उसले सोचे कि मैले यो घर छोड्नु हुँदैन, यिनीहरूसँग म लडेर खानुपर्छ भनेर फेरि त्यही घरमा फर्केर आएकी छिन्। तर आफ्नो जेठानी दिदी र यता आफ्नो नन्द भूमिका भने उनीहरू दुईजना मिलेर भुन्टीलाई अब पेल्ने उनीहरूको सल्लाह भइसकेको छ। यसले कसरी हुन्छ पेलेर यहाँ घरदेखि निकालौँ भइसकेका छन् उनीहरू, किनभने भुन्टीलाई त्यो घरदेखि जसरी भए पनि निकाल्नु छ। र यता भूपेन्द्रको भाउजूले चाहिँ अब आफ्नो देउरानीले पनि अंश भोलि लान्छ, यो हाम्रो सबै अंश लान्छ, यसले यो अंशको लोभमा यो मरिमेटिरहेछ, यो लङ्गडो यो लाटोलाई स्याहार्दैछ भनेर उसले सोचिरहेकी छिन् कि। तर भुन्टीले आफ्नो श्रीमानको सेवा गर्दाखेरि उसलाई उल्टै अब सम्पत्ति लान्छ यसले भनेर उनीहरू एकदम डराइरहेका छन्। दर्शकवृन्द, आखिर भुन्टीले के सम्पत्तिको लोभमा भूपेन्द्रलाई माया गरेको थियो त? उसलाई त कहिले पनि सम्पत्ति हेरेको थिएन। उसको भूपेन्द्रको सम्पत्ति भएर पनि भुन्टीलाई कहिले सुख मिलेको थियो र जहिले मानसिक तनाव र यातना बाहेक केही पनि उसलाई मिलेको थिएन। दर्शकवृन्द, आखिर अहिले अब भुन्टीको परिवारमा यता माइतीहरू छन् र आफ्नो माइतमै राख्ने उनीहरूले पनि कुरा गरिरहेका छन्। तर पनि भुन्टीले चाहिँ अब आफ्नो माइतमा गएर बस्न मानिरहेका छैनन्। अब पहिले उसको मङ्गेदर केटाले पनि उसलाई माया गरिरहेको रहेछ अहिलेसम्म र भुन्टीलाई नभेटेपछि बिहे नगरी बसिरहेको रहेछ। अब त्यो केटाले अहिले यति धेरै गहिरो माया गरिरहेको छ। दर्शकवृन्द, भोलि पनि उसलाई त्यो भुन्टीलाई बिहा गरेर लगेर यति नै माया गर्छन् त? पहिले भूपेन्द्रलाई पनि बिहे गरेर लाँदाखेरि यति धेरै माया गरेको थियो, तर पछि पारिवारिक कलहले गर्दाखेरि उनीहरूको अहिले सम्बन्धमा यस्तो भइरहेको छ। दर्शकवृन्द, अब फेरि त्यो नयाँ मङ्गेतर केटाले भुन्टीलाई फेरि अब आफ्नो माइतमा गएर माग्छन् त? तर यता डिभोर्स भएको छैन भूपेन्द्रसँग र भूपेन्द्र पनि अहिले अब अचेत अवस्थामा छ। उसको होस आएपछि अवश्य पनि भुन्टीलाई अब माया गर्छन् कि के गर्छन् त? दर्शकवृन्द, आफूले मन पराएको केटी माया गरेको जेरीले त यति धेरै धोका दिएको छ उसलाई, यस्तो ठुलो धोका पाइरहेछ भूपेन्द्रले अहिले। र भुन्टीले घरदेखि कुटेर निकालेको श्रीमती भुन्टी फर्केर आएर पनि मेरो स्याहार सुसार गरेको छ र मेरो ज्यान बचाइरहेको छ भन्ने उसले सोचेर अब भुन्टीलाई माया गर्ने हो कि फेरि पनि जेरीसँग लाग्ने हो? दर्शकवृन्द, आखिर जेरीले उसलाई कसैले अराएको थियो तर भूपेन्द्रले अहिलेसम्म केही थाहा छैन। अब के हुन्छ त दर्शकवृन्द, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।